तपाई हामीले खाने तेल पाम ओइल हो। पाम ओइल खानुहुन्छ भने यो भिडियो हेरेपछि तपाईहरूले खान हुन्न होला। हाम्रो बजारमा जति पनि पाउने तेलमा पाम ओइल मिसाएकै हुन्छ। चाहे भटमासको किन्नुहोस्, चाहे तोरीको वा तिलको अथवा सनफ्लावर, यी सबैमा पाम ओइल मिसावट नगरिकन पर लिटर 175मा दिन सक्दैन। तपाईहरूलाई थाहा होला 1 किलो भटमासको मूल्य। रिफाइन्ड तेलले हाम्रो स्वास्थ्यलाई चौपट गरिसकेको छ। खराब विदेशी सस्तो पाम ओइलको मिसावट धेरै मात्रामा गरिन्छ। सहर बजारमा खुलेआम पाम ओइल बेच्दैछ। नेपाली जनताको स्वास्थ्यमाथि खेलबाड भइरहेको छ। पाम ओइलको मिसावटबाट तेल कम्पनीहरू मोटाइरहेको छ। आम उपभोक्ताहरूलाई लिभर, किडनी, अन्य रोगको चपेटामा पारिसकेको छ। पाम ओइलको सबभन्दा धेरै खेती मलेसियामा हुन्छ। प्रकृतिले हामीलाई धेरै चिज दिए र यही चिज खाइरहँदा हामीलाई केही भएको थिएन। विगत 35 वर्ष यता हामीले सबैलाई रिफाइन गर्न थाल्यौँ। रिफाइन तेल, रिफाइन नुन आदि इत्यादि। पाम ओइल राम्रो वा नराम्रो हामी यो भन्न चाहन्न। तपाईहरूले यो हेरेपछि यसको निर्णय तपाईहरूले गर्नुहोला, यो तेल खान योग्य छ या छैन। यो पाम ओइल कसरी बन्छ हामी तपाईहरूलाई भन्नेछु। यो पाम ओइलको बिउ हो। यसैमा छ सबैभन्दा खराब तेल। यसबाट तेल निकाल्नको लागि तेल कम्पनीले हेक्जिन नामको एक पेट्रोलियम प्रडक्टमा प्रयोग हुने केमिकल मिसाउँछ, जसले गर्दा धेरैभन्दा धेरै तेल निकाल्न सकियोस्। त्यसपछि यो काँचो तेललाई डिकमिङ गरिन्छ, यानि यो तेलको सुगन्ध, टेस्ट, यो सबै निकालिन्छ। अब त्यसपछि यो तेललाई डिओडोराइजिङ, यानि यसलाई 200 डिग्री सेल्सियसमा उमालिन्छ। यही तेललाई राम्रोसँग प्याकिङ गरी उपभोक्तासम्म पुर्याइन्छ र भनिन्छ स्वस्थ राम्रो रिफाइन तेल भन्दै बेचिन्छ। अब भन्नुहोस्, यो रिफाइन तेल के काम, जबकि यति कडा केमिकल मिसाएर बनाउँछ। तेलको जुन गुण हुनुपर्ने हो यो रिफाइन तेलमा छैन। तेललाई एक पटक तताएपछि फेरि अर्को पटक प्रयोग गर्नुहुन्न, यो झन घातक हुन्छ। हामीले प्रयोग गर्ने तेललाई कम्पनीले पहिला नै 200 डिग्री सेल्सियसमा तताइसकेको छ। जति पनि मानिसलाई रोग लागिरहेको छ, कहीँ न कहीँ हामीले प्रयोग गर्ने तेलको कारण हो। अल्छीपन हुनु, चक्कर लाग्नु, टाउको दुख्नु, वाकवाकी लाग्नु, यो सबै पाम ओइलमा हाल्ने केमिकल हेक्जेनले गर्छ। पाम ओइलमा धेरै मात्रामा ट्रान्स फ्याट हुन्छ। ट्रान्स फ्याट यस्तो फ्याट हो, यो कुनै पनि टेम्परेचरमा हाम्रो बडीमा डिजल्भ हुँदैन। तपाईहरूले सुनेकै होला, जब चाहिने भन्दा धेरै फ्याट भयो भने तब हार्ट अट्याक हुन्छ, ब्रेन ह्यामरेज, प्यारालाइज हुन्छ। यो सबै यही तेलले गर्दा हुने हो। पाम ओइल संसारमा कसैले पनि खाँदैनन्। यसैले नेपाल सरकारले यो मलेसिया, इन्डोनेसियाबाट आउने यो पाम ओइल प्रतिबन्ध लगाउनुपर्छ। हाम्रो बजारमा जति पनि पाउने तेललाई फ्याक्ट्रीमा जाँच नगरिकन सिधा बजारमा नै जाँच गरिनुपर्छ। अनि मात्र कम्पनीहरूले भटमासको तेलमा, सनफ्लावरमा अथवा तिलको तेलमा वा तोरीको तेलमा मिसाउने छैन। सकिन्छ भने यो भिडियोलाई जरुर सेयर गरिदिनु होला, किनकि यो हेरेपछि सबैले सावधानी अपनाउनेछ। सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई क्लिक गरिदिनु होला। धन्यवाद।